So who is here on the site is Sonu Dahal. Hello, Sonu. ढुङ्गो बोल्ला मान्छे बोलेन, ठिकै छ। अन्जिका कुमारी राजवंशी, हेलो। केही डिफिकल्ट वर्डहरू छ। विदर्ड भनेको ड्राइड अप, कोही FERN fern भनेर त थाहा छ नि? छैन।
निगुरो।
निगुरो, निगुरो पनि चाहिँ, तर यहाँ चाहिँ यो पोइममा चाहिँ हामी उन्यु भनेर बुझौँ। विदर्ड हेर्दा नि Ballad of a Dead Friend भनेको छ टाइटल है। पोएम यही हो, यही पढेर हामीले बुझ्नु। यसो हेर्दा चाहिँ के सम्बन्धी होला यो पोएम? कसैले भन्न सक्छ? The withered ferns by the roadway lying, time the jester spurns all our prayers and prying. हाम्रो हालत चाहिँ कस्तो छ अरे भन्दा रोडको छेउमा ओइलाएको उन्यु जस्तै छ। हामीले यसो बाटोमा हिँड्दा, रोडमा हिँड्दा साइडमा उन्युहरू देख्छौँ, अनि पुरा घामले चाहिँ त्यो सुकेको उन्युको पत्ता जस्तो छ हाम्रो हालत। भनाइको बन्स भने क्या हो? मान्छे जन्मिन मर्छ, मान्छे जन्मिन्छ अनि मान्छे मर्छ भनेको life till at last it learns all but love is dying. Age र डेथले हाम्रो कुनै पनि कुरा सुन्दैनन्, रिजेक्ट गर्छन्। डिफाई गर्नु भनेको रिजेक्ट गर्नु। एज भनेको लाइफ हो, डेथ भनेको डेथै भइहाल्यो। एकअर्कालाई रिजेक्ट गर्दै बस्छन्। एजले डेथलाई अभोइड गर्न खोज्छ, डेथले एजलाई अभोइड गर्न खोज्छ। तर अन्त्यमा एउटा कुरा हामीले सिक्छौँ। के सिक्छौँ भन्दा all but love is dying. के भनेको?
All but is love is
All but love is dying. सबै कुरा मर्छ तर के मर्दैन अरे भन्दा लभ चाहिँ मर्दैन अरे हो। सबै कुरा मर्छ तर के मर्दैन? लभ मर्दैन। सो हाम्रो यो फिजिकल वर्ल्डमा हामी केही पनि लान सक्दैनौँ, केही पनि बचाउन सक्दैनौँ। हामीले के मात्रै बचाउन सक्छौँ भन्दा साथीभाइ आफन्तको लभ चाहिँ, त्यो मात्रै मर्दैन, अरू सबै मर्छ। All but love is dying. Love's the trade we are plying. हामी सबैले एक खालको ट्रेड गरिरहेछौँ, व्यापार जस्तो गरिरहेछौँ, पेसा अप्नाइरहेछौँ, त्यो भनेको लभ। त्यही भएर हामीले सबैले नमर्ने गरीको व्यापार गर्ने भने लभको व्यापार। God has willed it so, किनभने भगवानको इच्छा नै त्यही छ। जन्मिए साथीभाइ मर्छन्, लभ चाहिँ जीवित छ, हाम्रो मेमोरीमा रहिरहन्छ। It is God permits है, डेथ नै यस गडले नै यही इच्छा गरेका छन् कि हामी सबैलाई डस्टमा रूपान्तरण गरिदेऊ भनेर। Death is the only reality. So reality भनेको शाश्वत सत्य यथार्थ भनेको डेथ मात्रै हो, अरू सबै झुट हो। It is the nature's law that who is born must die. प्रकृतिको नियमै हो कि मान्छे जन्मिएपछि मर्छ नै मर्छ। Death is invincible. Invincible means it is the real thing. यो रियल कुरा हो। We cannot avoid it. We are bound to buy shrouds for the dead one. जब मान्छे मर्छन्, मरेपछि उसलाई श्राउड किन्न हामी बाध्य हुन्छौँ। Man forever yearns for the thing that flies. धन सम्पत्ति भनेको धन सम्पत्ति हो, तर त्यो धन अनि यो संसारमा रियल भन्ने कुरा केही पनि छैन। छ भने कि त एउटा जुस छ कि त डेथ छ है। We cannot avoid it. हामी डेथलाई अभोइड गर्न सक्दैनौँ। Losing a best friend is one of the most painful experiences a person can have. Best friend भनेको आफूले लभ गर्ने सबैभन्दा नजिकको साथी कुनै आफन्त होला। उसलाई लुज गर्दा कति पेन हुन्छ भन्ने कुरा त अब हामी सबैले फिल गरेका होला लाइफमा, होइन? No matter what attitude one takes towards death, the facts of change and death are defining characteristics of the physical world. हामी डेथलाई जतिसुकै घृणा गरौँ, जतिसुकै अभोइड गर्न खोजौँ, तर चेन्ज र डेथ भन्ने कुरा चाहिँ हाम्रो यो फिजिकल वर्ल्डको डिफाइनिङ क्यारेक्टरिस्टिक हो, जसलाई हामी अभोइड गर्न सक्दैनौँ। Time is the jester which in spite of our prayers and defiance changes and kills everything except our love. Time एउटा जोकर हो, यसले हाम्रो केही पनि कुरा सुन्दैन, सबै कुरालाई मारिदिन्छ लभलाई बाहेक। अब अर्को पोइम आयो,
The Buddha's wife.
कसो गर्ने?
सकिने कुरा होला सर।
The Buddha's wife, यसलाई सक्दिहालौँ, त्यसपछि ढुक्क हुन्छ। This is a poem by Ruth Sillock. Ruth Sillock भन्ने मान्छे यही हो, कुरो बुझ्यो त?
हजुर सर।
1926देखि 2014मा चाहिँ he died. English writer. English writer भनेको क्या हो?
English writer.
अङ्ग्रेजी लेखक।
अङ्ग्रेजी भाषामा लेख्ने।
होइन, गलत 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 गलत। अङ्ग्रेजी भाषाको भनेको होइन, बेलायतको भनेको, इङ्ल्यान्डको भनेको।
ए इङ्ल्यान्ड।
अमेरिकन भन्थ्यौँ नि अघि, अघिको पोएटलाई हामीले अमेरिकन भन्यौँ, यसलाई इङ्ग्लिस भन्छौँ, because England.
हजुर।
English writer, poet and social worker. And this poem, The Buddha's Wife, is found in his collection of poem. पोएमको collection छ, एन्थोलोजी छ। माइक फर्गुसनले एडिट गरेको पोएम्स इन your pocket भन्ने एउटा बुक छ, त्यहाँबाट यो पोएम लिएको हो। त्यहाँ थुप्रै पोएमहरू छन्, के के छन् I don't know. The Buddha's Wife पनि एउटा हो। So in your book you can go to 322 page number and look at this last picture. Who are they? को हुन् यिनीहरू?
अब गौतम बुद्ध वाइफ भनेको छ, गौतम बुद्ध र गौतम बुद्धको वाइफ होला नि सर।
के को नाम हो?
हजुर।
बुद्धको वाइफको नाम के?
बुद्धको वाइफको नाम चाहिँ थाहा छैन, तर गौतम बुद्धको नाम चाहिँ सिद्धार्थ हो। हजुर।
थाहा छैन है? यशोधरा भन्ने सुनेको थियो?
ए, सुनेको थियो सर।
ए हो सर, हो, यशोधरा, यशोधरा सरले भनेपछि थाहा भयो।
दिमागमा थियो तर चाहिएको।
It can't have been fun for the Buddha's wife, left on her own for the rest of her life. Do you know Buddha was the prince of his kingdom? Gautam Buddha त उसको किङडमको राजकुमार हो नि, थाहा छ नि होइन? राजाको छोरा हो नि सिद्धार्थ गौतम भनेको।
हजुर।
कि होइन?
हो सर।
अनि कति वर्षको उमेरमा उनले घर छोडेका थिए?
29 भनेको पाइन्छ ठाउँ ठाउँमा।
29, 29, 29, ठिक छ।
हजुर।
29 इयर्सको एजमा उनले घर छोडे। सानो भर्खर बच्चा जन्मिएको छ जसलाई बाउको आवश्यकता होला, वाइफलाई पनि त श्रीमानको आवश्यकता हुन्छ सधैँ, होइन?
हजुर।
तर त्यो कुरालाई ड्याम केयर हान्दै शान्ति खोज्न भन्दै मध्यरातमा टाट खसे भगवान बुद्ध। त्यसपछि बुद्धले शान्ति पाए, ऊ त्यहाँ गए, ऊ पिपलको फेदमा गए, शान्ति पाए, के गरे, अनेक गरे। अनि उसको वाइफको लाइफ कस्तो भयो होला भनेर इमेजिन गर्दैछ क्या उसले, पोइटले नि। It can't Is this?
Mahatma Gandhi.
Who is this?
हजुर, Mahatma Gandhi.
And that woman?
His wife होला।
His wife, Kasturba Gandhi. Let's see.
Gandhi.
It is said in the praise of Mahatma Gandhi, Mahatma Gandhiलाई praise गर्नेहरूले, प्रशंसा गर्नेहरूले भन्छन्, a sort of saint. सन्त हुन् उता भन्छ। Though his legs were bandy. सन्त भनेको सोझो सिधामा, खुट्टा चाहिँ ब्यान्डी थिए अरे, बाङ्गा थिए अरे। खुट्टै बाङ्गो भएको मान्छेलाई कसरी उनीहरूले सेन्ट भन्न सके होला भन्छ ऊ। He was skinny and quaint. Skinny भनेको दुब्लो, महात्मा गान्धी दुब्लो थियो, स्किनी थियो। क्वाइन्ट भनेको अनयुजुअल लुकिङ थियो। बट स्टिल अ सेन्ट, तर पनि उसलाई मान्छेले सेन्ट भन्दै गए। लु भनौँ न त केही छैन। अनि सेन्टले गर्ने यही हो त भन्छ। For years he had nothing to do with his wife. What about her life? देशको फ्रिडमको लागि, कोनि के के को लागि।
यो चिनिएन त्यसलाई त।
यो चाहिँ क्रिस्चियनहरूको धर्मगुरु हुन्, सेन्ट पाउल।
हजुर, सेन्ट पाउल।
भगवानको मेसेजहरू चाहिँ सबै इन्टरप्रेट गर्ने क्षमता राख्थे भनिन्छ यिनलाई है। क्रिस्चियनहरूको ठुलो धर्मगुरु। हामीले अब हामीसँग क्रिस्चियन नलेज नभएको हुनाले धेरै बोल्न सक्दैन। अनि माथिल्लो पिक्चरमा भएको को हो?
यिनका वाइफ, उसकै वाइफहरू हो कि?
यति धेरै?
त्यति साह्रो फटा चाहिँ नठानु।
क्रिस्चियन वुमन होला।
क्रिस्चियन वुमन हो, क्रिस्चियन वुमन हो। त्यतिसम्म चाहिँ भनौँ।
प्रे गर्न आउने हुन्।
क्रिस्चियन वुमनहरूको टाउको छैन, मैले किन टाउको छोप्न बाध्य बनाइयो भन्ने क्वेसन भएको हो यहाँ। Women wear hats in the church. चर्चमा जाँदा ह्याट लाउँछन् उनीहरू। किन अरे? किन लगाएका? किन यस्तो आदेश आएछ टाउको छोप्नु पर्ने? किन? किन?
हजुर।
कपाल देखेर।
साइनिङ कस्तो छ कपाल भन्दा साइनिङ, ह्याप्पी, लङ, फ्री, अबै कति राम्रो कपाल, के भन्नु होइन त?
हजुर।
अनि उसले भनिदियो, एउटा आदेश दियो, Christian women shall not tempt me. कुनै पनि क्रिस्चियन वुमनले मलाई टेम्प्ट गर्ने, लोभ्याउने प्रयास नगर्नु आजदेखि, किनभने यो बुढोकै पनि ध्यान उता गएछ कि कपाल हल्लाउँदै आउँछन् होइन, यिनको के कुरा गर्नु,
हजुर।
के कुरा गर्नु, मैले यो भन्न छैन केटीहरूले भने जस्तो नि, because he is playboy. Now let's see Krishna come milkmaid भरि कराउँछन् अनि त्यसपछि नाच्छन् डाउनसम्म नै, डाउन भनेको बिहान झिसमिसेसम्म नै। White milk, white flower and emerald lawn. White milk चढाउँछन् उनीहरू, व्हाइट फ्लावर चाहिँ कपालमा लगाउँछन् अनि इमराल्ड भनेको त्यो ग्रिन कलरको लाउनमा चौरमा बस्छन्। The milkmaids call and the tired cows yawn. मिल्कमेडहरू his hand, his pen. पुरुषहरू के भन्छन् भन्दा गडले पुरुषलाई नै रोज्यो। गडको भोइस, गडको ह्यान्ड, गडको पेन सबै पुरुषलाई बनायो। जति पनि धार्मिक ग्रन्थहरू लेखिएका छन् धेरै पुरुषले लेखेका छन्। जति पनि प्रवचन, धार्मिक प्रवचन आउँछन् पुरुषहरूबाटै आउँछन्।
हजुर।
Utter his law, touch his grace र भगवान्ले यसो गर्न पाइन्छ, यसो गर्न पाइँदैन भन्नुभएको छ भनेर भनिदिने पनि पुरुषै हुन्छ है।
हजुर।
अनि भगवान्को ग्रेस पाउने पनि पुरुषै हुन्छ।
हजुर सर।
राइट his books, भगवान्का बुक लेख्ने पुरुष। रिड his फेस भनेको भगवान्ले यसो भनेका छन् भनेर इन्टरप्रेट गर्ने पनि पुरुष।
हजुर।
To be channel to every one human except woman. र भगवान्को कृपा पनि लास्टमा कोसँग जाने भयो भन्दा सबै ह्युमनमा जान्छ तर वुमनमा जाँदैन, किनभने सबै भगवान्लाई इन्टरप्रेट गर्ने सबै को छन् भन्दा पुरुष छन्। वाइफ रुथ सिलक पियर्सनले भन्छ, this poem is about mistreatment of men to women. पुरुषहरूले महिलालाई गर्ने मिसट्रिटमेन्ट, दुर्व्यवहारको कुरा छ यहाँ। In the male dominated patriarchal society, पुरुष प्रधान समाजमा वुमेन are always dominated, महिलाहरू सधैँ डोमिनेटेड छन्। They are always discriminated. Therefore, the poem has been written from the feminist point of view. र यो फेमिनिस्ट पोइन्ट अफ भ्यूबाट पोएम लेखिएको छ, नारीवादी दृष्टिकोणबाट यो पोएम लेखिएको छ। The poet first presented the famous figures as negative bad people. They are Buddha, Mahatma Gandhi, Lord Krishna, Saint Paul. यिनीहरूको इक्जाम्पल दिएको छ। The poet presents painful life stories of Buddha's wife. बुद्धको वाइफको लाइफ स्टोरी एकदम पेनफुल थियो भन्ने कुरा छ। गान्धीको वाइफको पनि एक्सपिरियन्स के थियो, पेनफुल थियो। क्रिस्चियन वुमेन, मिल्क मेड, यी सबैलाई दुःख पाएको देखाइएको छ। In the first stanza of the poem, the poet shows her sympathy to Buddha's wife. पोएटले चाहिँ बुद्धको वाइफलाई सिम्प्याथी दिइराखेको देखिन्छ। Buddha left his palace and wife at midnight. Palace छोडे, वाइफलाई छोडे, मिडनाइटमा छोडे। She believes that, भनेको poet believes that it must have been really difficult for his wife to spend rest of her life without her husband. So husband बिनाको लाइफ एक्लै बिताउँदा धेरै गाह्रो भयो होला भन्ने यहाँ अनुमान लगाइन्छ। He had left the palace in search of supreme knowledge. He was like a selfish person because he only thought about his life and perfection. बुद्धलाई आफ्नो लाइफ, आफ्नो पर्फेक्सनको बारेमा मात्रै चासो भयो, वाइफको बारेमा चासै भएन। He didn't care about her life and happiness, so that there is his wife's contribution to make him Buddha. So Siddhartha गौतमलाई बुद्ध बनाउन वाइफको कन्ट्रिब्युसन पनि होला, तर वाइफले यो कुरा केयर, के अरे बुद्धले यो कुरा केयर कहिले गरेनन्। In the second stanza, the poet criticizes Gandhi. गान्धीलाई criticise गरिएको छ। He also was like a saint, saint जस्तै थिए। He fought for the nation, he freed India from British Empire, but he ignored his wife. अब गान्धीको कन्ट्रिब्युसन ठुलो छ, तर वाइफ प्रतिको कन्ट्रिब्युसन देखिएन भन्ने कुरा हो। He could not give time to her. His wife Kasturba died of pneumonia, but she did not get care and attention from her husband. यहाँ यो रियालिटी पनि हो। जति बेला ऊ निमोनिया भएर छटपटाउँदै मरिन्, त्यस To his wife. कतिसम्म गरेको छ भनेदेखि अब गान्धीको भनेको आन्दोलन कस्तो थियो भन्दा बाइकटको आन्दोलन थियो। बाइकट भनेको खैरेहरूले, विदेशीहरूले बनाएको कुनै सामानै युज नगर्ने उसको आन्दोलन हो। अनि फोरेन मेडिसिन नदिएको, अब वाइफ बिरामी परिन्, फोरेन मेडिसिन दिन हुँदैन, यो खैरेहरूले बनाएको, अङ्ग्रेजहरूले बनाएको मेडिसिन खाइँदैन, बरु मरिन्छ भन्ने मान्छे हो।
हजुर।
सो वाइफप्रति त अन्याय भयो। Instead of giving foreign medicine, he focus the father of the church doesn't like their free activities.
हजुर।
चर्चको फादरले उनीहरूको फ्री एक्टिभिटी मन पराउँदैन। They should cover their hair with the hat. उनीहरूले हेयरलाई कभर गर्नुपर्छ। So they are not given their rights of liberty. उनीहरूले लिबर्टी पाएको छैनन्। The poet criticizes Saint Paul. धोकेबाज। God has created all people giving equal rights, but we human beings have divided them as superior and inferior.
हजुर।
गडले त सबै मान्छेलाई इक्वल भनेरै क्रिएट गरेको हो, तर मान्छेले सुपेरियर र इन्फेरियर, पुरुष चाहिँ सुपेरियर, महिला चाहिँ इन्फेरियर, पुरुष चाहिँ ठुलो, महिला चाहिँ सानो भन्ने इन्टरप्रेट गरिदिए, किनभने यो पुरुषबाट कन्ट्रोल भएको छ सबै कुरा। So female should be equally treated, फिमेलहरूलाई equally treat गर्नुपर्छ भन्ने हो। अझै पढौँ।
हजुर, तर टाइम।
सर, भयो होला आजलाई, तर भयो होला।